नमस्कार, म टंक पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष संवादमा लोकतन्त्र, मानवाधिकार, सामाजिक न्याय, शिक्षा, स्वास्थ्य जस्ता विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नागरिक समाजका अगुवा, खास गरी मानवाधिकार, सामाजिक न्याय, दण्डहीनताको अन्त्य, सुशासनको पक्षमा निरन्तर वकालत गर्दै आउनुभएका सामाजिक विश्लेषक गौरी प्रधान हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद टङ्कजी।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
के छ हालचाल?
अब तपाईँले भनिसक्नुभयो तिनै विषयहरूमा अल्झिरहेको हुन्छु।
त्यही त, यो हामी गणतन्त्र पनि ल्यायौँ।
हजुर
अब माओवादीले 10 वर्ष सशस्त्र द्वन्द्व गर्यो, धेरै अपेक्षा जनताको थियो,
हजुर।
तर अहिले जनताले त्यो खालको अनुभूति गर्न पाएनौँ, पाइएन भन्ने त्यो काम गर्ने शैली, प्रवृत्ति उस्तै भएर त्यस्तो देखिएको छ। तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
अब त्यो जनताको तर्फबाट जनताको तहमा भएका त्यो जति पनि यो विषयवस्तुहरू आएका छन् त्यसमा सत्यता नभएको होइन। कहीँ न कहीँ हाम्रा पद्धतिमा, काम गर्ने शैलीमा, सुशासनमा केही न केही त बिग्रेको पक्कै पनि हो। राजनीति सत्ता केन्द्रित छ। विकास, जनता, समुदाय, शिक्षा, स्वास्थ्य, सामाजिक न्याय भन्ने विषयवस्तुहरू संविधानमा त भनिएको छ, त भनिएका विषयवस्तुहरूको व्यावहारिक रूपान्तर कमजोर भयो भन्ने हो। तर मलाई के भन्न मन लाग्छ टङ्कजी भने, यो सामाजिक विकासको यो श्रृङ्खलालाई हेर्ने पनि हामीसँग तीनवटा दृष्टिकोण छ। एउटा चाहिँ यो गणतन्त्र आइसकेपछि सम्पूर्ण बिग्रियो, भत्क्यो, बर्बाद भयो, पहिले कस्तो राम्रो थियो, अहिले त खतमै भयो नि भन्ने एउटा कोणबाट यहाँ राजनीतिक विश्लेषकहरूले बोलिरहेको देख्दछु। अर्को कोणबाट ओहो गणतन्त्र आइसकेपछि त देशै सुन्दर भयो नि, आहा भयो, सबै ठिक भएको छ, राम्रो भएको छ भन्ने कुराहरू। यो दुइटै अतिवादी विश्लेषणहरू हो, अतिवादी विश्लेषणहरू हो। र विश्लेषकहरूले, तपाईँले मलाई सामाजिक विश्लेषक भनेर चिनाउनु भयो आज, र यदि सामाजिक विश्लेषकहरू या राजनीतिक विश्लेषक, आर्थिक विश्लेषक जे भन्नुहोस्, उहाँहरूले विश्लेषण गर्ने हो भने सत्य, तथ्य र अहिले भएका विकासका गतिविधिहरूका सम्पूर्ण आधारमा लोकतन्त्रलाई संस्थागत गर्न र जनस्तरसम्म पुर्याउनको निम्ति के कति सफलता भयो, के कति असफलता भयो भन्ने कुराहरू लिएर हेर्नुपर्दछ।
हजुर
यति 10 वर्षमै यो सम्पूर्ण कुराको निचोडमा पुग्नु अलि हतारो भइराखेको छ। निरङ्कुशता पनि 103 वर्ष लाग्यो राणा शासनलाई हटाउनको निम्ति। राजालाई हामीले संवैधानिक राजतन्त्रमा लगाएका थियौँ, लोकतन्त्र र संवैधानिक राजतन्त्र। अब हाम्रो राजालाई निरङ्कुशता मन पर्यो, 240 वर्ष लाग्यो त्यसलाई हटाउन पनि, होइन?
हजुर,
अब पञ्चायतलाई पनि 30-30 वर्ष लाग्यो नि। भनेपछि म सबै विश्लेषक साथीहरू, राजनीतिक विश्लेषकदेखि लिएर जनसमुदायलाई पनि के भन्न चाहन्छु भने, यो 10 वर्षको अवधिमा निचोडमा पुग्नु अलि हतारो हुन्छ। तर जनताले उठाएका कुराहरू, अस्थिरताका विषयवस्तुहरू, भ्रष्टाचारका विषयवस्तुहरू, होइन, नातावाद, कृपावाद, यो कमिसन तन्त्रका जुन विषयवस्तुहरू उठाएका छन् त्यसमा त सत्यता छ नि त, थुप्रै सत्यताहरू छन्।
यस्तो पनि होला, जस्तो गणतन्त्र आइसकेपछि त्यसभन्दा अगाडि माओवादीले सशस्त्र द्वन्द्व गरिरहँदा हामी पावरमा गयौँ भने आमूल परिवर्तन गर्छौँ, गरिबी, अशिक्षा, स्वास्थ्यमा सुधार, सम्पूर्ण क्षेत्रमा आमूल परिवर्तन गर्छौँ भनेर उनीहरूले नारा दिए।
हजुर
पावरमा पनि आए, तर केही खास जति हुनुपर्ने भएन। अहिले त अब लडाकुले म तिम्रो अगाडि आएर आत्महत्या गर्छु भन्न थाले। अर्को कुरो गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि अब राजा नभएपछि त धेरै चेन्ज हुन्छ भन्ने मान्छेलाई त्यो अपेक्षा भयो। चेन्जै नभएको त होइन, यो बिचमा धेरै विकासका काम पनि भएका छन्, हुँदै नभए यहाँले भने जस्तो हुँदै नभएको पनि होइन, तर मान्छेले त्यो बिर्सँदो रहेछ, अगाडिको बिर्सँदो रहेछ, पछाडि केही कुराहरू कमजोरी भयो भने त्यसलाई आधार बनाएर मान्छे अगाडि बढ्दो रहेछ र अपेक्षा बढी भयो मान्छेको, अपेक्षा अनुसार काम हुन सकेन, त्यसले पनि यो एउटा निराशा जन्मेको हो कि।
तपाईँले ठिक भन्नुभयो। एउटा सबभन्दा ठुलो समस्या कस्तो छ भने हाम्रो जस्तो देशहरू विगतमा भन्दा त आर्थिक रूपमा माथि उस्किँदै गएको हो। देश, जनसमुदाय, जनताहरू पनि धनी हुँदै गइरहेको पनि हो, उनीहरूको जीवन स्तर बढेको पनि हो। तर धनी र गरिबको फराकिलोपन चाहिँ नेपालको इतिहासमै थिएन यस्तो। दिनको करोडौँ रुपियाँ कमाउने पनि यही देशमा छ, दिनको 1000 रुपियाँ कमाउने पनि यही देशमा छ। अनि दुवैको 10% बढ्छ दिनको, हेर्नुहोस्। अनि यो करोडौँ रुपियाँ कमाउनेको चाहिँ अब 1 करोड कमाउने भयो भने पनि उसकोमा दिनको 10 लाख थप्ने भयो। यो 1000 रुपियाँ कमाउनेको त 100 रुपियाँ यो उसको कति थप्यो त्यसको, होइन? एक दिनमा भनेको 100 रुपियाँ थप्यो। र यो खाल्डोले गर्दाखेरि कस्तो छ भने मान्छेको आकाङ्क्षा त बढिरहेछ नि, बजारीकरणको कारणबाट बजारमा सारा कुराहरू देखिरहेछ, प्रमोसन छ, विज्ञापन छ, होइन? अनि यो सबै कुराहरूले गर्दाखेरि ओहो मसँग पनि पैसा भएको भए, मैले पनि यस्तो गर्न पाएँ भने, म पनि विदेश जानु पाएको भए, होइन, यसरी कमाउनु पाएको भए भन्ने जुन हुन्छ, त्यो चाहिँ हाम्रो गणतन्त्रको सरकारले जनताका एउटा अपेक्षाहरू बढाइदिए, आकाङ्क्षाहरू बढाइदिए, तर त्यसलाई चाहिने स्रोत साधन व्यवस्था पद्धति त्यो चाहिँ व्यवहार त्यो चाहिँ गणतान्त्रिक भएन।
व्यवहार
त्यसै कारण भन्दछ नि, एउटा राजा गयो अनेकन राजाहरू आए भनेर। अब यो पूर्ण रूपमा गलत होइन त्यो शैलीहरू चाहिँ। कतिपय शैलीहरू विगतमा हामीले देख्यौँ गणतन्त्रका नेताहरूको शैलीहरू, त्यो गणतान्त्रिक थिएन, त्यो लोकतान्त्रिक थिएन, त्यसमा चाहिँ सच्चिनु पर्दछ। अन्यथा गणतन्त्रको यो 10-12 वर्षमा भएको, लोकतन्त्रको 20 वर्षमा भएको या 30 वर्षमा भएको, पञ्चायतको भएको, यो जम्मै कुरालाई हिसाब गर्नुहुन्छ भने भौतिक रूपमा, आर्थिक रूपमा, विभिन्न एउटा सामुदायिक रूपमा विकास हुँदै नभएको होइन, तर त्यो विकास चाहिँ दिगो भएन। अब अहिलेको एउटा अवस्था के छ भने सरकार चाहिँ एउटा समाजवादी सरकारको स्वरूप छ, संविधानले समाजवादी भन्छ र समाजवादी सरकारले अपनाएका नीतिहरू जम्मै पुँजीवादी छन्। अनि यो कसरी मिल्यो त? यो मिल्दै मिलेन। यसकारण सिद्धान्त र व्यवहारको बिचको जुन खाडल छ त्यो फराकिलो हुँदै गइसके पछाडि त्यसमाथि पनि अस्थिरताको कुरा छ। एउटा सरकार चाहिँ 5 वर्ष टिक्छ भन्ने ग्यारेन्टी छैन। सबभन्दा तेस्रो शक्तिले सरकार चलिरहेछ, अर्कोले खेल्न साथै त्यो सरकार ढल्छ भने पछाडि स्थिरता नभएको, गतिशीलता भएन भने चाहिँ अनि सबैले खेल्न थाल्छन्। त्यहाँ प्रहरीको, त्यहाँ कर्मचारी तन्त्रको, त्यहाँ विकासविदको, अरू शिक्षा, यो सबैको दह्रो विश्वास हुँदैन र त्यहाँ डिसिप्लिन हुँदैन, अनुशासन हुँदैन। अहिले आर्थिक अनुशासन छैन देशमा, होइन? अहिले एउटा सामाजिक अनुशासन पनि छैन। बिग्रिया भत्किया चाहिँ ती कुराहरू हुन्। गणतन्त्रै बिग्रेको त यो धनहीनता प्रकाश छन्।
दण्डहीनताको पराकाष्ठा।
त्यो कुराहरूलाई चाहिँ जुनसुकै पद्धति आए तापनि, तपाईँ अब राजतन्त्र आए तापनि, लोकतन्त्र आए तापनि, गणतन्त्र आए पनि सच्याउनु पर्ने त यिनै कुराहरू हुन् नि। यिनै कुराहरूको कारणबाट विगतका तन्त्रहरू ढले। यो निरन्तरता रहिराख्यो भने त गणतन्त्रमा प्रश्न उठ्नु त स्वाभाविकै हो नि।
हामीले यो यहाँले भन्नुभयो नि, हङ पार्लियामेन्टको सङ्केत गर्नुभयो, सरकार एउटै नहुने, फरक फरक हुने र एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई टेर्दैन, एउटा मन्त्रीले अर्को मन्त्रीलाई टेर्दैन, एउटा विभागको हाकिमले मन्त्रीले आदेश गरेको कुरो कार्यान्वयन गर्दैन।
हजुर हजुर
दण्डहीनता कार्यशैलीमा पनि छ, भ्रष्टाचार अब त्यो प्रवृत्तिमा छ, प्रवृत्ति त्यो भ्रष्टाचारको प्रवृत्ति मौलाउँदै गएको छ, जसले गर्दा एकातिर त्यो निराशा छ, अर्को हाम्रो जुन निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणालीले बहुमतको सम्भावना कम देखाउँछ।
छ। हजुर हजुर
हाम्रो संविधानैको त्रुटि हो कि तपाईँ एउटा राजनीतिक क्षेत्रबाट पनि एउटा सचेत नागरिक, विद्यार्थी कालदेखि राजनीति पनि गर्नुभएको, मानवाधिकार सामाजिक न्यायको आन्दोलनमा निरन्तर हुनुहुन्छ, सुशासनको पक्षमा हुनुहुन्छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी अब हामीले यो त सोच्ने बेला फेरि भयो कि यो अवस्थामा अब हाम्रो अर्को निर्वाचनसम्म हामीले यो सबै जति पनि विकृत।
अनि यो सबभन्दा ठुलो कुरा राजनीतिक संस्कार हो टङ्कजी।
हजुर
2047 साल 48को चुनावमा बहुमत प्राप्त गरे होइन र?
हो,
किन 51मा अल्पमतको सरकार बन्यो? त्यस पछाडि हामीले संयुक्त सरकारको अवधारणा पनि ल्यायौँ नि। त्यही संयुक्त सरकार भारतमा 5 वर्ष टिक्छ, त्यही संयुक्त सरकार युरोपका सबैजसो देशहरूमा 5 वर्ष पुरा गर्दछ। त्यहाँ एउटा उनीहरूले विधिसम्मत हिसाबले एउटा मिनिमम प्रोग्रामहरू होइन, न्यूनतम शासनका पद्धतिहरू त्यो प्रोग्रामहरू ल्याएका हुन्छन् र त्यसलाई अब यहाँ त कस्तो छ भने अब सरकार बनेको भोलिपल्टदेखि नै कसरी ढाल्ने भित्र भन्ने त्यही पार्टीभित्र सरकारमा पुगेकै पार्टीभित्र खेल खेल्छ, संयुक्त सरकारभित्र खेल खेल्छ भन्ने त अब यो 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 कुसंस्कारको, राजनीतिक कुसंस्कारको पद्धति तपाईँको हरेकचोटि चाहिँ बहुमत आएन भने चुनाव गरागरी गर्ने हो भने त देश त टाट पल्टिन्छ। जनताले जुन जनमत दिएको छ त्यसलाई स्वीकार गरेर त्यही अनुसारको 5 वर्षको शासन सञ्चालन गर्नु पर्दैन, पर्छ। तर अहिले पनि राजनीतिक पार्टीहरूमा मैले नै बहुमत प्राप्त गर्दछु, मै मात्र चलाउँछु, अरूलाई ठिक गर्छु र मेरो कार्यक्रम लागू गर्छु भनेर भन्ने छ, मै मात्र ठिक छु भनेर।
मै मात्र ठिक छु, अरू कोही ठिक छैन,
यो त असाध्यै गलत सोच हो। हामीलाई अहिले एउटा आधार के छ भने घोषणापत्र पनि चाहिँदैन अहिले, संविधानले स्पष्ट रूपमा भनिसकेको छ। अब आउने देशमा होइन सबै कुरा छ होइन, संविधानलाई आधार बनाएर तपाईँले विभिन्न खालको घोषणापत्र ल्याएको त हो नि।
सबै संविधानमा छ नि, सबै कुरा संविधानमा छ, संविधानमा नभएको कुरो के छ?
संविधानलाई सिरोपर गरेर अगाडि बढ्नुहोस्, बहुमत भयो भने पनि तपाईँलाई बधाई छ, त्यही अनुसार गर्नुहोस्। बहुमत भएन भने संयुक्त सरकारहरू चलाउनुहोस्, एउटा विधिसम्मत नीति बनाउनुहोस्, कोलुसन कन्सेप्टहरू बनाउनुहोस्। संसारभरि चलाएको छ त्यस्तो कुराहरू। अहिले हाम्रो देशको मात्रै समस्या होइन नि त यो त। नर्वेमा, फिनल्यान्डमा, तपाईँको बेलायतमै अनि अब भारतमा पनि अहिले पो बहुमतको कुराहरू भयो। अटल बिहारी वाजपेयीदेखि त कोलुसनको गभर्मेन्ट चलाउँदै आएको हो। त्यो संस्कार चाहिँ निर्माण गर्नु पर्यो कि अहिले कोलुसन सरकार छ हाम्रोमा चाहिँ। अब त्यही पार्टीले पनि गन्या हो कि होइन, अरू पार्टीहरू सरकारका मन्त्रीहरू छन्, उनीहरूले त्यो प्रधानमन्त्रीलाई टेरेको हो कि होइन। प्रधानमन्त्री त यो सरकारको नेतृत्व गर्ने हो नि त, जो भए तापनि प्रधानमन्त्री भनेर भनिसके पछाडि त्यो राजनैतिक अनुशासन बिग्रे पछाडि आर्थिक अनुशासन, सामाजिक अनुशासन भताभुङ्ग हुने क्रम सुरु भएको छ र त्यसले गर्दाखेरि चाहिँ र यो गणतन्त्रको विरोधीहरूलाई होइन, गणतन्त्र आफै सिस्टम आफैमा कुनै पनि रङ हुँदैन, कुनै पनि रङ हुँदैन। मुख्य कुरा त्यो शासनको व्यवहारहरू चाहिँ सुशासन छ कि छैन, लोकतान्त्रिक छ कि छैन, जनताप्रति उत्तरदायी छ कि छैन, होइन। जुन कुरा प्लान अफ एक्सन र बजेट बनाउनु भएको छ त्यो अनुसार हरेक वर्ष नीति तथा कार्यक्रम बनाउनुहुन्छ, नीति तथा नीति एकातिर, कार्यक्रम अर्कोतिर, होइन। अनि अन्तमा त्यसको विश्लेषण गर्दाखेरि अनि त्यसको सकारात्मक कुराहरू मात्रै टिपेर गरेर त हुँदैन नि। जनतामा त्यो निराशा जुन फैलेको छ त्यो निराशाको लागत असाध्यै गम्भीर हुन्छ, असाध्यै गम्भीर हुन्छ। त्यो सशस्त्र द्वन्द्व या जनयुद्धबाट हामीले सिक्नुपर्दछ। आज बेरोजगार जुन छ त्यो बेरोजगारको लागत असाध्यै गम्भीर छ। हिंसाको लागत, महिला हिंसा भन्नुहोस् या तपाईँको सामाजिक समावेशिता नभएको अवस्थाबाट त्यसको लागत जुन हुन्छ त्यो गम्भीर हुन्छ। सरकारले त के भने संविधानले स्पष्टसँग बताइसकेको छ, यो अवधारणा अनुसार सङ्घीय भनेको छ, लोकतान्त्रिक भनेको छ अनि गणतन्त्र भनेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्याख्या विश्लेषण गरेर यो त संविधानलाई सबैले स्वीकार गरिसकेपछि राजनैतिक पार्टीहरूले त्यसलाई सिरोपर गरेर गर्छु भनेर 25 वर्षको विकास योजना बनाएको छ हाम्रो देशले, दीर्घकालीन योजना बनाएको छ, त्यो एकातिर जाने होइन।
अब 25 वर्षको त कुरै छोडौँ, पञ्चवर्षीयको फलो गरेका छैन र एक वर्षको पनि नीति तथा कार्यक्रमहरू व्यवहारमा लागू हुँदैन।
एक वर्षको छैन, दिगो विकास लक्ष्य भनेको छ, त्यो पनि फलो गरेको छैन।
लक्ष्य छ होइन, त्यो चाहिँ त्यसलाई एउटा संयुक्त राष्ट्रसङ्घमा बोल्न जानुपर्छ, अन्तर्राष्ट्रिय फोरमहरूमा बोल्न जानुपर्छ, त्यसको निम्ति चाहिँ रेफरेन्स भयो त्यो। तर व्यवहारमा त छैन भन्ने कुरा त्यो सबै अन्तर्राष्ट्रिय फोरमका मान्छेहरूले थाहा पाइसकेका छन्। हाम्रो देशमा एउटा अब चाहिँ के हो भने पहिले इँटा पार्ने साँचै ठिक थिएन, अहिले इँटा पार्ने साँचो राम्रो बनायो। त्यहाँभित्रको जुन मसला छ नि त्यो मसला ठिक छैन अहिले, त्यहाँ मिसाएको मसला गुणस्तरीय छैन। त्यो चाहिँ जुन हिसाबबाट त्यो तर्जुमा गर्नुपर्ने हो त्यसलाई बलियो बनाउनुको निम्ति त्यो अवस्था ठिक छैन। त्यसकारण जनस्तरबाट आएका टिक्का टिप्पणी आलोचनाहरूलाई सम्मान गर्नुपर्दछ। तर त्यसबाट मान्छेहरू पनि अब आवेशमा त्यो रूपान्तरित भयो भने समय समयमा देखिन्छ, त्यो देखिएको गरेको छ।
हो, देखिने गरेको छ
त्यो आवेशमा आएको जनतालाई सम्बोधन पो गर्नु पर्यो। दमनबाट त्यो विगतमा धेरै भोगिसक्यौँ नि हामीले। आवेशमा आएको जनतालाई दमनको भाषाले नियन्त्रण गर्न खोज्नुभयो भने त्यसले अर्को एउटा अप्ठ्यारो जोखिम निम्त्याउँदछ। अब विगतबाट शिक्षा लिएर त्यस्तो कामहरू गर्नु भएन। उहाँहरूलाई पनि वार्ताको टेबलमा ल्याएर, संवादको टेबलमा ल्याएर छलफल गर्नु पर्यो। यत्रो ठुलो विध्वंस चाहिँ हामीले वार्तामा गएर समाधान गर्छौँ। राजा सहितलाई पनि राखेर ऊ सबैलाई, राजा त नागरिक हुन गएको हो नि त, अब ल मैले यो त्यो सबै वार्ता शान्ति प्रक्रियाबाट गर भनेर छोडेकै हो नि, होइन?
हो नि। तिमीहरूले गर भनेर छोडेकै हो नि। यिनै राजनीतिक दलले भएको भए त्यसै छोड्तै छोड्दैन त्यो थाहा छैन, तर उनले त छोडेका हुन् एकपटक त।
तर त्यसकारण वार्ता त मेरो विचारमा सरकारले पनि राजासँग गरे पनि हुन्छ वार्ता भन्ने कुरा, राजाका पक्षका मान्छेहरूसँग गरे पनि हुन्छ। के हो चित्त नबुझेको कुरा के हो भनेर गर्न पनि सकिन्छ, होइन? तर एउटा कुरा के हो भने संवादको संस्कार, सहकार्यको संस्कार, यो द्वन्द्वविहीनताको जुन संस्कार निर्माण गर्नुपर्ने हो त्यो भइरहेको छैन भन्ने त आम जनताको भनाइ हो यो।
यो मसला ठिक छैन भन्ने कुरो त्यो साँचो बनाउनेलाई थाहा छ, तर किन उनीहरू त्यो मसला हामीले बेठिक राखिरहेका छौँ त्यो साँचोमा भन्ने कुरो किन बुझिरहेको छैन?
हजुर, त्यो त त्यही हो स्वार्थ मिसेको। यो भेस्टेड इन्ट्रेस्ट या कन्फ्लिक्टिङ इन्ट्रेस्ट भन्छ नि, एउटा चाहिँ निहित स्वार्थ त्यहाँभित्र पस्यो, अर्को चाहिँ दुईवटा कुरा तपाईँले गर्नुभयो, नमिल्ने कुरा गर्नुभयो, एकअर्कासँग नमिल्ने कुराहरू, एकातिर सुशासनका कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, सहभागिताको कुरा गर्ने, अर्कोतिर चाहिँ भ्रष्टाचार गर्ने, नातावाद गर्ने, कृपावाद गर्ने, अनि यो दुईवटा सँगसँगै जान सक्छ र सक्दै सक्दैन नि। अहिले भएको यो हो, त्यसलाई सुधार गर्नुहोस्। जनताले यो अहिलेका यो विविध खालका माग लिएर आउँदैनन्। आफूलाई शान्ति, सुव्यवस्था, रोजगारी छ, तपाईँको शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्तो कुराहरूमा सरकारले भरथेक गरेको छ भन्ने नगरेको पनि होइन फेरि, तर त्यसको सही परिचालन भइरहेको छैन। र कहिलेकाहीँ त सरकारले त्यो कस्तो छ भने एकदमै अव्यवस्थित छ, आफूले गरेका राम्रो काम पनि देखाउन सक्दैनन् कहिले छ नि। अहिले नै तपाईँले भन्नुहोस्, त्यो 10-10 वर्षलाई छुट्याएर हेर्ने हो भने अहिले पछिल्लो 10 वर्षमा भएका विकासहरू पनि कम्ती छैन, राम्रै छन्, तर त्यहाँभित्र भ्रष्टाचार भएको हो भन्ने कुरा चाहिँ त्यो पनि साँचो हो फेरि। त्यो हो भने त विकास भएको कुरा सकारात्मक भयो, भ्रष्टाचार भएको त नकारात्मक हो नि। हेर्दा हेर्दै बनेको पुल भत्किराखेको हामीले देखाएको छौँ यही काठमाडौँमा, अनि त्यसलाई के कारवाही भयो भन्ने हामीलाई थाहा छैन, नागरिकलाई थाहा छैन भनेपछि यो द्वन्द्वविहीनताको संस्कार होइन त।
हजुर, कारवाही नै छैन।
अनि त्यसो भएपछि जनता, समुदाय उनीहरूलाई आवेश आउँदैन, रिस उठ्दैन। उहाँहरूले यही गणतन्त्र भनेर सबैले योगदान गरेको हो नि त, जनता सडकमा आएको हो, साथ दिएको हो। त्यो कुरालाई चाहिँ सरकारमा बस्ने राजनैतिक दलका नेताहरूले ओहो यो त आफ्नो सम्पत्तिको रूपमा, स्वामित्वको रूपमा ग्रहण गर्न पाइँदैन
त्यही त हामीले समाजवाद उन्मुख देश भनेर संविधानमा लेखेका छौँ, तर व्यवहार
भन्ने। मैले अघि तपाईँले भनिहालेँ नि, सबै बजार उन्मुख के छन्? शिक्षा बजार उन्मुख हुन पाइन्छ? संसारभरि नै के भन्छ भने शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा चाहिँ पब्लिक गुड्स हुन् भनेर, यो भने सार्वजनिक विषयवस्तुहरू हुन्, यसमा नाफाको उद्देश्य, नाफा कमाउनेहरूलाई जिम्मा दिनु मिल्दैन यो भनेर।
व्यवस्थापन उहाँहरूको राम्रो होला, प्राइभेट सेक्टरमा व्यवस्थापनहरू छन्, त्यो व्यवस्थापन हामीले सिक्नु पर्यो। बरु सार्वजनिक शिक्षाकाहरूले, सार्वजनिक स्वास्थ्यकाहरूले किन हाम्रो व्यवस्थापन चाहिँ, किनभने त्यहाँभित्र एकदमै अहिले बिग्रेको सार्वजनिक शिक्षाको अवधारणाले होइन, सार्वजनिक स्वास्थ्यको अवधारणाले होइन, अव्यवस्थाले गर्दा, व्यवस्थापनमा कमी कमजोरी भएकोले, भ्रष्टाचार भएकोले, आफ्नो मान्छे घुसाएकोले, अयोग्य मान्छेहरू ल्याएकोले यो कुराहरू त करेक्सन गर्नुपर्छ।
जसले गर्दा लोकतन्त्र, सङ्घीयता, गणतन्त्रमाथि प्रश्न उठ्यो छ।
अनि सिङ्गो लोकतन्त्र गणतन्त्रलाई प्रश्न उठ्यो, सरकारको कामले उठेको यो गणतन्त्रको दोष त होइन नि, यो लोकतन्त्रको दोष त होइन नि, सङ्घीयताको दोष होइन। सङ्घीयतामा केही प्रश्नहरू छ जस्तो अब प्रादेशिक सवालहरूमा त्यसलाई अर्को अवधारणा, किनभने प्रादेशिक विकास भनेको त पञ्चायतमा पनि ल्याइसकेको थियो नि क्षेत्रीय विकास भन्ने कुरा त राजा होइन, राजा वीरेन्द्रले नै त्यो भनेको अहिले शब्द फेऱ्यो प्रादेशिक भन्यो।
5 विकास क्षेत्र भन्ने थियो,
प्रादेशिक विकास चाहिँ त्यो चाहिँ डेभलपमेन्ट ब्यालेन्स चाहियो भन्ने कुराहरू हो। तर त्यहाँभित्र अहिले तपाईँले जुन खालको तपाईँको पार्लियामेन्ट, जुन खालको मन्त्री, जुन खालको मुख्यमन्त्री भनेर यति धेरै जनताको करमा पैसा खर्च भइराखेको छ, त्यसलाई त करेक्सन गर्नुपर्छ। त्यो अहिले जस्तो मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ चाहिँ हामीले 260 को निर्वाचन गरिसकेका छौँ, 260 जनाको, त्यो हरेक 7वटा प्रदेशबाट उहाँहरू निर्वाचित भएका छन्। यहाँ केन्द्रमा सङ्घमा कानुन बनाउँछन्, प्रदेशमा उहाँहरूकै एउटा सदन बनाएर त्यसैबाट नै अर्को किन चाहियो भनेको 260बाट 7वटामा 16-16 वटा 15-16वटा जिल्लाहरूको अवधारणा छ, त्यहाँबाट विकासको केन्द्र, किनभने उहाँहरूलाई पैसा पनि दिएको छ। अब केन्द्रमा बनाउनु पर्ने कानुनहरू लथालिङ्ग छ, संशोधन गर्नुपर्ने कानुनहरू लथालिङ्ग छ, होइन? त्यसकारण यो नामै तपाईँको ल मेकर्स हो नि त, विधायन
ल मेकर्स हो। 6 महिना संसद बस्छ, कानुन एउटा मात्रै बल्ल बल्ल पारित हुन्छ।
बस्छ, बन्छ। त्यसकारण त्यो व्यावहारिक रूपमा संविधानले जुन दिग्दर्शन दिएको छ त्यसको इन्टरनलाइजेसन, अन्तस्करणबाट त्यो राजनीतिक पार्टीहरूले नै बुझेन कि या बुझ्न चाहनु भएन कि या अर्कोतिर ध्यान गयो कि भन्ने मलाई लागिरहेछ।
त्यो त नबुझेर त होइन होला, किनभने जसले यिनै हुन् यो परिवर्तन ल्याउन भूमिका खेल्ने, यिनै राजनीतिक दल हुन्, यिनै नेता हुन्, जेल नेल सम्पूर्ण दुःख पाएर आएका पनि हुन् नि।
होइन, अब विश्लेषण हजुर
तर जब त्यहाँ पुग्छन् त्यसपछि आफूले दमन खाएको कुरो बिर्सिन्छन्, दमन गर्छन्।
दमन गर्छ।
अनि यो कार्यशैली ठिक भएन भनेर आउँछन्, आफैको कार्यशैली आफैबाट परिवर्तन सुरु गर्नुपर्ने त्यो गर्दैनन्। जसले गर्दा त्यो लोकतन्त्रप्रति, सङ्घीयताप्रति, गणतन्त्रप्रति प्रश्न उठाउनेहरूको सङ्ख्या अलि बढेको जस्तो देखिएको छ।
अनि एउटा यो संस्कारै जस्तो लाग्यो मलाई, राजनीतिक संस्कार, राजनीतिक पार्टीमा होस् या व्यक्तिमा होस् या कुनै सङ्घ सङ्गठनमा होस्, म मात्र ठिक अरू गलत भन्ने अवधारणा राख्नुभयो भने त्यहाँ जहिले पनि द्वन्द्व भइराखेको हुन्छ। र तपाईँलाई गरेको जुन टिप्पणीहरू छन् समालोचनात्मक रूपमा तपाईँ यति ठिक यति गलत भन्ने हुन्छ नि, त्यो हो भने ओहो मेरो तर्फबाट नि गल्ती भएको छ भन्ने त राजनीतिक पार्टीबाट कुरै आउँदैन त। उहाँहरूबाट 100% सही भएको हो होइन नि। उहाँहरूले काम गर्दाखेरि आत्मआलोचना भन्ने त राजनीतिक शब्द हो नि त सबभन्दा बेसी, होइन? राजनीतिक आत्मआलोचना, हामीले यो घोषणापत्र ल्यायौँ, हामी सरकारमा पुग्यौँ र सरकारमा पुग्दाखेरि यतिमा हामीले यति राम्रो काम गऱ्यौँ, यतिमा चाहिँ हाम्रो कमी कमजोरी भएको रहेछ। तर त्यसो नभनिकन के भन्छन् भने हामीलाई सरकार पुरा चलाउनै दिएनन्, चलाउनै दिएनन् भनेर। तपाईँ 10 दिन चलाउँदाखेरि पनि देखाउन सक्नुहुन्छ, 1 वर्ष चलाउँदाखेरि पनि देखाउन सक्नुहुन्छ, अब 5 वर्ष चलाउनु पाउनु भयो भने त झनै राम्रो भयो,
होइन, देखाएकै हो नि। 9 महिनामा मनमोहन अधिकारीको नेतृत्व सरकारले देखाएको होइन, देखिएको हो नि।
होइन र? हो त नि। किनभने अब 9 महिनाको सरकार सम्झिराख्छन् अहिले पनि भने त्यो अवधि महत्त्वपूर्ण कुरा होइन। तपाईँले कसरी त्यो पर्फर्मेन्स देखाउनु भयो भने जनताले त्यो नजिकबाट हेरिरहेछ, त्यो पो महत्त्वपूर्ण हो कि जस्तो लाग्छ टङ्कजी मलाई।
त्यो अहिलेको अवस्थामा तपाईँ एउटा मानवाधिकारको आन्दोलनमा लाग्नुभएको व्यक्तित्व, सुशासन बिना मानवाधिकार हुँदैन, शिक्षा स्वास्थ्य बिना हुँदैन भन्ने एउटा थ्योरीमा सबैलाई प्रशिक्षित पनि गर्दै जानुभएको, अहिलेको हाम्रो यो मानवाधिकार लोकतन्त्र कहाँनिर छ जस्तो लाग्छ?
हजुर, मलाई यो सधैँभरि यो लोकतान्त्रिक संस्कारको बारेमा चाहिँ भन्न मन लाग्छ। अब तपाईँलाई अघि जेल परेको नेल परेको सबै कुरा गर्नुभयो, उहाँहरू सँगसँगै हामी पनि पर्या हो। कसैको लामो होला, कसैको छोटो होला, त्यो यातना हामीले पनि खाएको हो, त्यो अन्डरग्राउन्ड हामी पनि गएको हो, हामीले पनि कैयौँचोटि जेल परेका हौँ। त्यसको ब्याज त हामीले कहिले पनि मागेनौँ। यो ब्याजको निम्ति होइन, देशको निम्ति लगानी गरेको हो र देशमा हजारौँ हजार युवाहरूले गरेको छ, त्यो हजारौँ हजार युवाहरूले गरेको छ। सत्ता भन्ने कुरा तपाईँ 5 वर्ष हो, तपाईँलाई 5 वर्ष हो, तपाईँ 30 वर्ष भइसक्नु भएको छ, दोहोऱ्याइराख्नु भएको छ, पल्टाइराख्नु भएको छ, उल्टाइराख्नु भएको छ,
कतिखेर पालो आउँछ भनेर पर्खेर ढुकेर बसेको जस्तो देखिन्छ।
पर्खिराख्नु भएको छ, बसिराखेको छ, होइन? र अर्को कुरा चाहिँ यो पुस्तान्तरण छैन। र अघि तपाईँले हिजो भर्खरै एउटा म मानव अधिकारको बारेमा सोध्छु, हामीले एउटा यो महिला हिंसा विरुद्ध या लैङ्गिक हिंसा विरुद्धको एउटा कार्यक्रम गरेको थियौँ।
हजुर हजुर।
अनि त्यो ठाउँमा प्रहरीहरू पनि आउनुभयो सुरक्षाको निम्ति, हामीले अनुरोध पनि गरेका थियौँ। अनि हाम्रो छलफल भयो, अनि मैले आफ्नो परिचय दिएँ, म मानव अधिकारको क्षेत्रमा। सही हिसाबले के लाग्यो भने, होइन सर, यो मानव अधिकार बेसी भएन हाम्रो देशमा, असाध्यै बेसी, हामी त के गर्न नसक्ने अवस्थामा पुग्यौँ भन्नुभयो कि मानव अधिकार आफैमा बेसी हुँदैन, यो त फराकिलो हुँदै हुँदै जान्छ। तर मानव अधिकार प्रयोग गर्नेले त्यो त्यति राम्रो हो।
जति फराकिलो भयो त्यति राम्रो हो।
अनि उहाँ सरलाई मैले के भने भने, तपाईँहरूलाई गाह्रो छ, किनभने तपाईँहरूले एउटा आफ्नै भाषा, सुरक्षाको भाषा बोल्नुहुन्छ, तर त्यहाँभित्र पनि दुईवटा पङ्क्ति छ, एउटा प्रहरीभित्र सेवा भन्ने छ, अर्को एउटा सुरक्षा भन्ने छ। सबभन्दा पहिले सेवा जानु पर्यो। सेवा गएर तपाईँमाथि प्रतिरोध भयो भने सुरक्षा आउँछ तपाईँलाई थेग्नको निम्ति, होइन? अब यो मानव अधिकार संस्कार हो। अब मानव अधिकारको दृष्टिकोणबाट हामीले के हेर्छौँ भने संसारमा सबभन्दा विकसित भनेको देशहरू, सबभन्दा ठुला भनेको देशहरूको मानव अधिकारको रेकर्ड त्यहीँ पनि त ठिक छैन नि। अमेरिकाको कुरा गर्नुहोस्, चिनको कुरा गर्नुहोस्, भारतको कुरा गर्नुहोस्, रुसको कुरा गर्नुहोस्, इङ्ल्यान्डको कुरा गर्नुहोस्, होइन? कतिपय देशहरूको त्यो पनि नामहरू आउँछ। अब त्यस पछाडि सबभन्दा अब बिग्रेको भत्केको देशहरू भनेको छन्, होइन? कङ्गो होला, तपाईँको सुडान होला, यो सेन्ट्रल अफ्रिकन रिपब्लिकन छ, चाड छ, यी देशहरू छन्। अब हामी के हेर्छौँ भने विकासमा कि अमेरिका हेर्छौँ कि क्यानाडा हेर्छौँ कि चिन हेर्छौँ कि अस्ट्रेलिया हेर्छौँ, बिग्रियो भनेर त्यो देशहरू हेर्छौँ। तर मानव अधिकारको दृष्टिकोणले बेस्ट कन्ट्रीहरू तिनी त्यो दुइटै होइन। मानव अधिकारको दृष्टिकोणले, सामाजिक न्यायको दृष्टिकोणले र सामाजिक सुरक्षाको दृष्टिकोणले त नर्वे रहेछ, डेनमार्क रहेछ, फिनल्यान्ड रहेछ, नेदरल्यान्ड रहेछ, तपाईँको आइसल्यान्ड रहेछ, यो कति। त्यसकारण अब हामीले विगतमा पनि धेरैचोटि छलफल गरिसक्यौँ, त्यो देशको उदाहरणहरू चाहिँ यहाँ प्रस्तुत छैन। त्यो देशमा युनिभर्सिटीसम्मको एजुकेसनहरू फ्री छ, त्यो देशमा स्वास्थ्य सेवा फ्री छ, निःशुल्क छ, किनभने त्यहाँका जनताले कर तिरेको छन् र सरकारले त्यसलाई सम्बोधन गरेको छ। र हामीले हेरेको हाम्रो जस्तो देशको नमुना चाहिँ को हो? जहिले पनि हामी सिङ्गापुर भन्छौँ या अरू देशहरूलाई भन्छौँ, तर त्यसो होइन रहेछ। हामीले सिक्न खोजेको कुराहरू पनि कहाँबाट के सिक्ने भन्ने कुराहरू चाहिँ शिक्षामा फिनल्यान्डबाट सिके हुन्छ, स्वास्थ्यमा अरू देशहरू होला, सामाजिक सुरक्षामा त्यस्तै होला। त्यो पनि राजनीतिक विश्लेषकहरू र राजनीतिक दलहरूले एउटा आफ्नो आफ्नो एउटा त्यो फ्रेममा आदर्श बनाएको छ। त्यो कतिपय त्यो मलाई अहिले के लाग्यो भने उहाँहरूले बनाएको आदर्शहरूमै पनि त्यहाँ पनि त कमी कमजोरी भइसकेको छ। त्यसलाई चाहिँ एउटा हाम्रो देशसँग मिल्दोजुल्दो आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक होइन, योसँग मिल्दोजुल्दो कुराहरूकोसँग तिनीहरूको शिक्षाहरू, अनुभवहरूबाट शिक्षा लिनुपर्ने हो। र जहाँ चाहिँ लोकतान्त्रिक अभ्यास असाध्यै राम्रो पनि छ, असाध्यै राम्रो छ,
जसले मानवाधिकारको प्रत्याभूति गरेको पनि हुन्छ।
गरेको छ।
जब हामी नागरिकहरूको जो त्यो मानवाधिकारको पूर्ण प्रत्याभूति गर्न सक्दैनन्, त्यसले त सबै निराशा जन्माउने पनि त्यसैले हो नि। त्यसो त मैले भने अघि पनि, यो अहिले हामी परिवर्तनपछि मानवाधिकारको क्षेत्रमा कहाँनिर छौँ जस्तो लाग्छ?
हजुर, होइन, हामीले बुझेको मानव अधिकार या सामान्य रूपमा बुझेको मानव अधिकार बोल्ने, लेख्ने, भाषण गर्ने, सङ्गठन खोल्ने, होइन, आफूलाई मनला त्यो मात्र मानव अधिकार होइन नि त।
होइन, शिक्षा, स्वास्थ्य, सामाजिक न्याय
मानव अधिकारको त तपाईँको 5वटा कुराहरू भन्छ। नागरिक अधिकार भन्यो, त्यो तपाईँले अघि भनेका कुराहरू भन्यो। राजनैतिक अधिकार भन्यो, लोकतान्त्रिक अभ्यासबाट सरकार बनाउने, सहभागी हुने हो भने। त्यस पछाडि त आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार छ नि त। त्यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारलाई हाम्रो राज्यले सम्बोधन गरेको छ, हस्ताक्षर गरेको छ, अनुमोदन गरेको छ, संविधानमा आइसकेको छ। संविधानमा लेखेका कुराहरू संसारमा सबभन्दा उत्कृष्टहरूमध्ये छन्
संविधानमा लेखिएको छ, अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता हामीले सबभन्दा हतार गरेर गर्छौँ।
छ। अब हामीले यसको भोलिपल्टै त्यो लागू गर पनि भनेको छैन, समय लाग्छ। त्यो चाहिँ प्रोग्रेसिभ रियलाइजेसन थ्योरी भन्छ त्यसलाई, होइन। अब भोकसँग सम्बन्धित छ, स्वास्थ्यसँग सम्बन्धित छ, शिक्षासँग सम्बन्धित छ। राज्यले त त्यो कार्यक्रमहरू लिएर आएर यो 5 वर्षमा यहाँ पुग्छ, 10 वर्षमा यहाँ पुग्छ, 25 वर्षमा यहाँ पुग्छ भन्ने पनि बनाएको छ। तर त्यसको चाहिँ सही व्याख्या, विश्लेषण र समीक्षा हुन सकेन र पऱ्यो भने त्यहाँको पैसा झिकेर त्यहाँ राखिदिने, त्यहाँको पैसा झिकेर त्यहाँ राखिदिने, त्यो सङ्कटको बेलामा हुने कुराहरू होला। तर जुन राज्यले सामाजिक सशक्तिकरणमा सबभन्दा बेसी जोड, मानव जनशक्तिको विकासमा जोड दिँदैन, तपाईँको भौतिक पूर्वाधारले मात्र देश बनाउँदैन। त्यसै कारण पछिल्लो चरणमा हामीले भन्दैछौँ, बालबालिकाहरू, महिलाहरू, तिनीहरू पो हुन् त राष्ट्रिय गौरवका विषयवस्तुहरू, त्यहाँ लगानी गरौँ, महिलाहरूलाई लगानी गरौँ, बालबालिकाहरूलाई लगानी गरौँ, युवाहरूलाई लगानी गरौँ, जनशक्तिलाई लगानी गरौँ। त्यो जनशक्तिलाई सही ढङ्गले लगानी गरे पछाडि मात्र आज जुन दिनको तपाईँको 1 अरबभन्दा बेसी कमाइरहेछ, त्यो लगानी बिना पनि त्यति आइरहेछ भने तिनीहरूको सुरक्षा, तिनीहरूको सामाजिक सुरक्षा, तिनीहरूको स्किल्ड ह्युमन रिसोर्सहरू हामीले निर्माण गर्ने हो भने एउटा त हाम्रै देशलाई पनि चाहियो, अर्को कुरा उनीहरू ग्लोबल मार्केटमा पनि जान सक्दछ।
त्यो त हामीले अलिक परसम्म पनि हेर्न सकेनौँ कि जस्तो अब अहिले 41% भन्दा बढी बालबालिका छन्, भोलि सम्पूर्ण क्षेत्रमा नेतृत्व गर्ने ती हुन्, तर तिनमा पनि लगानी छैन।
मुख्य कुरा त्यही हो टङ्कजी, जनशक्ति, जनसङ्ख्याको ठुलो भाग बालबालिका र युवा हुनु भनेको त्यो सुनौलो अवसर हो भनेर तपाईँको डेमोग्राफरहरूले, होइन, हाम्रो जनसङ्ख्याविदहरूले, पपुलेसन एक्सपर्टहरूले विश्लेषण गरेको छ, प्रमाणहरू दिएको छ, थुप्रै देशहरूको त्यसको उदाहरणहरू दिएको छ। अब त्यो चाहिँ हामीले अहिले मरुभूमिमा को खाडीमा पठाएर न उसले कमाउनु त कमाइरहेछ, होइन, तर जुन खालको उसको रगत पसिनाको लगानी छ त्यहाँ, त्यो अनुसार न देशले पाएको छ न उसले पाएको छ। त्यो जुन देशमा गएको छ ऊ चाहिँ बनेकै छ। र त्यो कुरा चाहिँ आफ्नै देशमा कसरी लगानी गरौँ भन्ने हिसाबको निम्ति चाहिँ यो देशमा काम नभएको होइन, बेरोजगार रोजगारी नभएको होइन, यहाँ हाम्रो देश भारतमा को निम्ति 7औं 8औं सबभन्दा बेसी रेमिट्यान्स दिने देश हो। भनेपछि उताबाट पैसा ल्याउने उता खन्याउने हो भने त यो देश कहिले पनि विकास हुँदैन।
होइन, बालुवै बालुवा भएको मुलुकमा हामी नेपाली गएर अरू देशका गएर तेल खाने उत्पादन गरेर आज विश्वभर पुर्याएर आज ती देश कहाँ पुग्यो। हाम्रो त यहाँ त स्रोत साधन गर्ने कुरो नभएको होइन, यहाँले भने जस्तो, तर गरिएन, त्यो वातावरण बनाइएन। अब यो परिस्थितिमा देश समृद्धिका लागि, शान्तिका लागि, सबै पक्षलाई अलि धेरै निराशा नबढ्ने गरी जानका लागि राजनीतिक क्षेत्रले खेल्नुपर्ने भूमिका, ब्युरोक्राट, अब न्यायालय त गणतन्त्र आएपछि पनि कुनै सुधार भएन, उही परम्परागत ढङ्गले कार्यशैली उही भन्ने नै छ अहिले पनि। यो सबै पक्षलाई हेर्दाखेरि तपाईँ एउटा बुद्धिजीवीको हैसियतले कसरी जानुपर्छ जस्तो लाग्छ?
म एक एक गरी भन्छु।
हजुर,
राजनीतिक पार्टीले युवाहरूलाई अन्धभक्त बनाउनु हुँदैन, ढुङ्गा हान्ने मात्र बनाउनु हुँदैन, जुलुसमा लाग्ने मात्र बनाउनु हुँदैन, नारा पछाडि मात्र लाग्ने बनाउनु हुँदैन। उनीहरूलाई उत्पादनशील सृजनशील गतिविधिहरूमा लगाउनुको निम्ति लगानी गर्नु पर्यो। लगानी गर्नु, त्यो अघि भनिसकेँ बालबालिका र युवाहरूमा लगानी पुगेन भनेर, होइन। अब स्वरोजगारको निम्ति के युवा स्वरोजगारको निम्ति त्यत्रो खर्च गरिरहेछ, त्यहाँ चाहिँ जसको एउटा एक्सेस छैन, पहुँच छैन, त्यो प्रोजेक्टहरू प्राप्त गर्नको निम्ति कति गाह्रो छ भन्ने हामीलाई थाहा छ, होइन।
कोष भनेर भनेको छ।
त्यसकारण सामाजिक सुरक्षामा पनि इन्भेस्टमेन्ट नभएको होइन, तर सामाजिक सुरक्षामा भएको इन्भेस्टहरू जति पनि लगानीहरू छन् त्यसलाई अझै व्यवस्थित, उत्पादनशील र तिनीहरूलाई चाहिँ सरकारप्रति चाहिँ सधैँभरि भर पर्ने बनाउने होइन, तिनीहरूलाई चाहिँ सक्षम बनाउनुको निम्ति लगानी गरेको हो नि त। त्यो त ज्येष्ठ नागरिकको एकदमै सिनियर मोस्टलाई पो अब त्यहाँबाट लगानी फर्किँदैन, उहाँहरूलाई चाहिँ सहयोग गरिराख्नुपर्छ। उहाँहरू भनौँ न अब सूर्यास्तको अवस्थामा छ भनेर हामी, तर बालबालिकाहरू उनीहरूबाट त उत्पादन हुन्छ र त्यो कुराहरू असाध्यै कमजोर छ। र यो देशमा अरबौँ रुपियाँ कपाल काट्नेले लान्छ, अरबौँ रुपियाँ तरकारी ल्याउनेले लान्छ, अरबौँ रुपियाँ तपाईँको त्यो थोत्रा चिजहरू के भन्छ त्यो कवाडीले लान्छ भने यो देशमा कामै नभएको पनि होइन।
कबाडी कबाडी
र युवाहरूले पनि बुझ्नुपर्ने एउटा कुरा के छ भने काम भनेको जे गरे पनि हुन्छ, अर्काको देशमा चाहिँ भाँडा माझे पनि हुन्छ, होइन, त्यो गाई गोरुको भुँडी सफा गरे पनि हुन्छ, र हाम्रो देशमा चाहिँ त्यो काम किन नगर्ने? फेरि युवाहरूको मात्र दोष पनि होइन त्यो, जसले त्यो काम गर्न खोजेको छ छ्या यस्तो काम गर्यो भन्ने हाम्रो समाज छ। दोस्रो एउटा कुरा चाहिँ अघि तपाईँले कर्मचारी तन्त्र भन्नुभयो। कर्मचारी तन्त्रको एउटा पक्ष राम्रो के छ भने पढे लेखेकाहरू आएछन् अहिले, राम्रो तालिम प्राप्त पढे लेखेकाहरू आएका छन् र उहाँहरूको क्षमताहरू देख्दाखेरि मलाई आहा अब चाहिँ हाम्रो देश अगाडि लाग्छ है, बुझ्नुहुन्छ कुराहरू सहज ढङ्गले बुझ्नुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा बुझ्नुहुन्छ। तर त्यो परम्परागत जुन कर्मचारी तन्त्रको त्यो मियो त्यो चाहिँ थामिदिनु भयो कि त्यसलाई भत्काउनु पर्छ, आवश्यक छैन त्यो, होइन।
मियो थामेकै छ,
त्यहाँभित्रको भनौँ न अब स्पष्ट रूपमा भन्ने हो भने चाहिँ अनियमितताका कुराहरू, भ्रष्टाचारका कुराहरू, नचाहिने कुराहरू, होइन, त्यस्तो कुराहरूलाई तपाईँले समाधान गर्नुभयो भने, होइन, अब कर उठाउने मान्छेले कर कसरी जोगाउने भनेर सिकाइदिनु भयो भने, होइन, अरब रुपियाँको कर छ, तपाईँले यति दिनुहोस्, मलाई यति दिनुहोस्, सरकारले यति बुझाउनुहोस् भनेर सिकाइदिनु भयो भने त बर्बाद भएन देश, होइन। त्यस कारण नयाँ आउने पङ्क्तिको जुन कर्मचारी तन्त्रका साथीहरू छन् उहाँहरूबाट मैले धेरै आशा गरेको छु, अपेक्षा गरेको छु। सक्षम हुनुहुन्छ, कम छैनन् हाम्रा, तर त्यहाँभित्रका त्यो परम्परागत गलत शैलीहरू जुन छ त्यसलाई चिर्न सक्नु भएको छैन, त्यो भयो। अब न्यायालयको कुरा पनि गर्नुभयो। अब न्यायालयले समय समयमा यस्तो महत्त्वपूर्ण निर्णयहरू गरिदिनुहुन्छ, फैसलाहरू गर्नुहुन्छ, हाम्रो शिर ठाडो हुन्छ, ओहो हाम्रो न्यायालयले यस्तो धेरै राम्रो कुराहरू पनि गर्यो भनेर। तर आर्थिक मामलासँग गाँसिएका कुराहरूमा असाध्यै एउटा सोच्नुपर्ने खालका भ्रष्टाचार, अर्थतन्त्रसँग गाँसिएका विषयवस्तु, कमिसन तन्त्रसँग गाँसिएका विषयवस्तुहरूमा धेरै चुकेको कुराहरू पनि विश्लेषणहरू सुनिराखेका हुन्छु मैले, छ भन्ने कुराहरू।
नदेखिने भ्रष्टाचार धेरै छ भनिन्छ,
यदि त्यो हो भने त्यसबाट चाहिँ हामीले शिक्षा लिनुपर्दछ। अर्को कुरा हाम्रो यो सुरक्षामा जुन खर्चहरू हामीले भइरहेछ कहीँ नपुगेको छ, कहीँ चाहिँ त्यो आवश्यकता छ कि छैन भन्ने छ कि मलाई अनावश्यक ढङ्गको सुरक्षा खर्चहरू छ, होइन।
अनावश्यक धेरै छ।
सुरक्षा भन्ने कुरा चाहिँ सुरक्षामा तपाईँको राष्ट्रिय सुरक्षा पर्यो, मानव सुरक्षा पर्यो, सामाजिक सुरक्षा पर्यो, आर्थिक सुरक्षा पर्यो, खाद्य सुरक्षा पर्यो। त्यो हाम्रो राष्ट्रिय सुरक्षा भन्नेले यो सबै बुझाएको छ। भोकमरीले पनि यो देशमा द्वन्द्व निम्त्याउन सक्दछ, सामाजिक द्वन्द्वले पनि अर्को सुरक्षालाई खतरा हुन सक्दछ, राजनीतिक द्वन्द्वले पनि खतरा हुन सक्छ, मान्छे बेरोजगार हुँदाखेरि पनि सुरक्षा खतरा हुन सक्छ।
संसारमा संयुक्त राष्ट्र सङ्घ 196वटा देशले गरेको अध्ययनले के भन्छ भने मानव सुरक्षा नै सम्पूर्ण सुरक्षाको सबभन्दा मियो हो भनेको छ। अब मानव सुरक्षा भनेको अघि भनेकै कुरा हो, त्यो जनशक्तिमा लगानी गरौँ, तिनीहरूलाई शिक्षित बनाऊ, सिपयुक्त बनाऊ, उनीहरूलाई सामाजिक दायित्व पनि दिउँ। त्यो हिसाबबाट राष्ट्रिय सुरक्षाको अवधारणा भनेको खालि मेची र महाकालीको सिमाना मात्र होइन। मेची र महाकालीमा तपाईँ जतिसुकै राख्नु न, सिंहदरबारभित्र घुस्यो भने टाइम टाइममा हामी सुन्छौँ त्यस्तो कुराहरू, फाइलमा घुस्यो भने, विधेयकमा घुस्यो भने, कानुनमा घुस्यो भने तपाईँको सुरक्षा त जम्मै भत्ताभुङ्ग भयो नि। त्यसकारण त्यो सुरक्षाको अवधारणालाई नै अब अहिले त्यो बहसहरू भइरहेछ, हाम्रा सुरक्षाविदहरूले पनि त्यसको बारेमा कुराहरू गरिरहेको देख्दछौँ। यदि त्यो हो भने सकारात्मक कुराहरू हो, तर राष्ट्रिय सुरक्षा भनेको खालि सीमाको सुरक्षा मात्र होइन भनेर हामीले बुझ्न जरुरी छ। र त्यसको निम्ति चाहिँ मानव सुरक्षा, सामाजिक सुरक्षा, खाद्य सुरक्षा जस्तो कुराहरूमा लगानी गरौँ, महिला सुरक्षा जस्तो कुराहरूमा लगानी गरौँ, देश विकास हुन्छ, आत्तिनु पर्दैन। मुख्य एउटै मात्र कुरा के हो भने नकाम गर्नु भएन।
त्यही त हामी कहाँ आर्थिक रूपमा कमजोर मुलुक, तर 10 वर्ष अगाडि 20 वर्ष अगाडि मन्त्री भएको छ, उसले अहिले यहाँले भन्नु नि सुरक्षाको कुरो गर्दा पिएसओ लिएको छ। एउटा गभर्नरले 2 वर्षपछि रिटायर हुन्छ भन्ने उसले अहिलेदेखि उसले 2 वर्षपछि चढ्ने गाडी अहिले किनेर राख्छ र कहिलेकाहीँ चलाउँछ, त्यो राम्रो, त्यतिखेर किन्दाखेरि त जाने बेला किन भन्ने हुन्छ।
सुरक्षाले
उदाहरणका लागि यस्ता धेरै अब सङ्घीयताको हामीले कार्यान्वयन गर्ने सन्दर्भमा प्रदेशमा आवश्यकभन्दा बढी मन्त्री, कर्मचारी, त्यसपछि गएर त्यो खर्च बढोत्तरी, जसले यो हाम्रो राज्य संरचना सङ्घीयताप्रतिको प्रश्न, सङ्घीयतालाई त हामीले त बाहिर देशमा हेर्दा कति विकास भएका पनि छन्, तर हाम्रो मुलुकमा सङ्घीयता फापेन भन्ने बनाउने तिनै काम गर्नेहरू भए कि भन्ने छ। यहाँको विश्लेषण के छ?
होइन, सरकारले यो नबुझेको होइन, मितव्ययिताका कार्यक्रमहरू ल्याउनु भएको छ, ल्याएका छन्, त्यो राम्रो कुराहरू हो। तर अघि तपाईँले भनेको कुरालाई चाहिँ सम्बोधन गरेको छैन, होइन? तेल कम गर्ने, यो बिजुली कम गर्ने, यो कम गर्ने, यसो गर्ने, यो सार्वजनिक कार्यक्रममा यस्तो खर्च नगर्ने, ती कुराहरू अगडम बगडम चाहिँ ल्याए त्यो। तर सिस्टमसँग गाँसिएका जुन विषयवस्तुहरू, यो त चाहिँदै नचाहिने रहेछ नि त, यसलाई त कम गरौँ न। अब तपाईँको कुनै चिज चाहिँ तपाईँको 10,000 छ भने लगानी गर्नुपर्ने छ भने त्यो ठाउँमा त 5,000 मात्र भए पुग्ने रहेछ, होइन? अब प्रदेशहरूमा जुन खालको अहिलेको खर्चहरू भइरहेछ त्यो आवश्यक छ कि छैन त्यो, होइन? त्यस्ता कुराहरू पद्धतिसँग गाँसेका विषयवस्तुहरूमा चाहिँ ध्यान पुगेको छैन अझ पनि। अरू जुन नेपाल सरकारले त्यो मितव्ययिताका नयाँ कार्यक्रम ल्याएको छ त्यसलाई म धन्यवाद दिन चाहन्छु, तर मूल कुरालाई सम्बोधन हुन सकेको छैन, त्यतातिर ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु।
होइन, बाहिर मितव्ययिताको कुरा हुन्छ। एउटा भवनमा, मन्त्रालयमा अथवा कुनै अफिसमा त्यो उदाहरण हो, सानो हो, तर त्यसले देशभरि असर गरेको हुन्छ। एसी भएको ठाउँ हुन्छ, पङ्खा भएको ठाउँ हुन्छ, मान्छे दिनभरि हुँदैन तर दिनभरि चले चले हुन्छ, एसी पनि चले हुन्छ, पङ्खा पनि चले हुन्छ, सबै हुन्छ।
चलिरहेको हुन्छ।
खर्च त्यस्ता त्यस्ताबाट हेर्नुपर्ने। त्यही कारणले गर्दाखेरि कतै यो सङ्घीयता बाहिर जसरी भइरहेछ नि, मन्त्रालय त यहाँ केन्द्रमा छँदै थियो, बाहिर पनि सबैतिर मन्त्रालय भए, सबै विभाग भए, यो खर्चले थेग्न सक्दैन, अब यो सङ्घीयता काम छैन भनेर जसरी आवाज उठेको छ नि, यो के सङ्घीयता हाम्रो मुलुकका लागि काम लाग्ने नबनाउनु खोजिएको हो?
होइन, हाम्रो देश मूलत एउटा विविधतामा आधारित देश हो। त्यो जाति, जनजाति, संस्कृति, भाषा, भूगोल, यो सबै कुराहरूमा त्यसै भनेर धेरै हिसाबबाट यो सङ्घीयताका कुराहरू अगाडि आएको हो। नेपालको 753वटा पालिकाहरूमा असाध्यै राम्रा कामहरू पनि भइरहेछन्, तर त्यो राम्रा कामहरू चाहिँ तपाईँको कतिपय एउटा राष्ट्रिय निर्देशन कसरी गयो भने तपाईँको टावर, भ्यू टावर बनाउनुहोस्, गेट बनाउनुहोस्, यो बनाउनुहोस्, त्यो बनाउनुहोस् भनेर, होइन? अब तर त्यो दृष्टिकोणहरू गलत हो। त्यो जुन देशको पहाडमा सगरमाथासम्म छ, त्यो भ्यू टावर किन चाहियो?
त्यहाँ भ्यू टावर किन चाहियो?
तपाईँ 1000मा एक चुइएको छ, टावर छ, 1000 मिटर माथि तपाईँ चढ्नुभयो भने त टावर देखिहालिन्छ नि, त्यो भ्यू टावरभन्दा त अग्लो हुन्छ त्यो।
विद्यालयको छाना चुइनी छ, विद्यालयको छाना चुइनी छ, त्यही ठाउँमा टावर भन्छ। हजुर
त्यसकारण विकासका दृष्टिकोणहरू गलत छन्, विकासका दृष्टिकोणहरू गलत छन्। यो मेरो एउटा अनुरोध तङ्कजीको मार्फतबाट के हो भने
हजुर।
यो पूर्वाधार विकास भनेको भौतिक पूर्वाधार मात्र होइन नि, पूर्वाधार विकास भनेको सामाजिक पूर्वाधार पनि हो, आर्थिक पूर्वाधार पनि हो, सांस्कृतिक पूर्वाधार पनि हो। त्यसकारण पालिकाहरूमा धेरै राम्रा कामहरू पनि भएको छ। अब यो भ्यू टावर कल्चर मधेसतिर गेट निर्माण हुने रहेछ होइन, हाम्रो पहाडतिर चाहिँ धेरै भ्यू टावरको जुन कल्चर छ, अब यो गलत हो, यो एकदमै गलत हो, त्यो आवश्यक छैन त्यो होइन। र बरु हामीले के गर्नु पर्यो भने हाम्रो देश सुन्दर छ, पहाडमा पनि छ, हिमाल पनि छ, तराई पनि छ, त्यहाँ दृश्यावलोकन गर्ने अनेकन ठाउँहरू छ र नेपालीहरू अहिले कमाएको पैसाहरू आफ्नै देशमा पनि खर्च गरिरहेछ। यसैपालि मैले मुक्तिनाथको कुराहरू सुने, अन्तको नेपाली नै नेपाली छ दाइ भन्थ्यो मलाई, यो राम्रो छ भने हो, आफ्नो देशमा कमाएको पैसा आफ्नै देशका किसानहरूले उत्पादन गरेको कुराहरूमा, आफ्नै साना व्यवसायीहरूले उत्पादन गरेको कुराहरूमा त्यहाँ खर्च गर्न सकौँ। संस्कार राम्रो बनाउनुहोस्। तपाईँ धनी भएर मात्र हुँदैन, धन थुपारेर मात्र देश विकास कहाँ हुन्छ र? हुँदैन नि, हुँदैन। मैले अघि उदाहरण दिएका देशहरूभन्दा तपाईँको अमेरिका धनी छ, चीन धनी छ, भारत धनी छ, ब्राजिल धनी छ, दक्षिण अफ्रिका धनी छ, तर त्यो देशहरू उदाहरणीय किन बन्न सकेन संसारको निम्ति? हाम्रो
संस्कार र कार्यशैलीमा चेन्ज ल्याउने हो भने सङ्घीयतामाथिको प्रश्न पनि
अनि त्यो देशबाट पनि सिक्ने धेरै कुराहरू होला। म यसलाई सम्झेको बेलामा ठ्याक्कै भन्छु मैले, हाम्रो देशमा र जापानमा एक महिनाको फरकमा 7.8 रेक्टर स्केलको भूकम्प आएको थियो। हाम्रो देशमा मान्छेले ओहो अब खान पाइँदैन कि, पसल बन्द हुन्छ कि भनेर एक बोरा चाहिने ठाउँमा 10 बोरा किने, दुईवटा ग्यास भए पुग्ने ठाउँमा 10वटा किने। अनि जापानमा त्यही बेला मैले एउटा स्टोरी पढेँ, जापानका नागरिकहरूले चाहिँ आफ्नो घरमा भएका कुराहरू चाहिँ आफूलाई छुट्याएर बाँकी भएको कुरा त्यो सुपर मार्केटमा दिन गएछ, यो मलाई अलि बेसी छ अहिले चाहिँ नपुगेकोहरूलाई दिनु होला भनेर।
अरूलाई पनि
सिक्ने संस्कार भनेको त त्यस्तो कुराहरू हो, त्यो सफ्टवेयर हो। कतिपय कुराहरू हामी हार्डवेयरका कुराहरू गर्छौँ, त्यो पनि चाहिन्छ, नचाहिने होइन। हार्डवेयर र सफ्टवेयरको मिश्रणलाई मिलाएर अगाडि बढायौँ भने त्यो सामाजिक, आज विश्लेषक भनेर तपाईँले भन्नुभयो, सामाजिक दृष्टिकोणहरू असाध्यै महत्त्वपूर्ण छन्। हाम्रै समाजका पनि संस्कारहरू छ नि, सुसंस्कारहरू, त्यो कुरालाई जोगाइराखौँ न, बढाइराखौँ न, तर कुसंस्कार पनि छ नि, त्यसलाई हटाइराखौँ, हटाइदिउँ त्यसलाई। त्यो कुराबाट अघि बढ्यौँ भने हामी निराश हुनुपर्ने अवस्था छैन। हाम्रो नेताज्यूहरूले देशको नेतृत्व थाम्ने, सरकार थाम्ने, सत्ता थाम्ने, त्यो ब्युरोक्रेसीमा होस्, तपाईँको सुरक्षामा होस्, जतासुकै होस्, उहाँहरू जिम्मेवार हुन जरुरी छ। किनभने हामीले उहाँहरूलाई नेता मानेका छौँ, सुरक्षाको नेता, कर्मचारी तन्त्रको नेता, राजनीतिको नेता, उहाँहरू त उदाहरणीय हुनु पऱ्यो नि, न त जोसुकै पनि पुग्न सक्छन् त्यहाँ। त्यो वर्षले मात्र हुँदैन, त्यो तपाईँले कति भोटो फट्या भनेरको आधारमा मात्र होइन, दृष्टिकोण चाहिन्छ। नयाँ पुस्तामा त्यो दृष्टिकोणहरू विकास हुँदैछ, उनीहरूलाई दिनुपर्छ त्यो। तर यो गलत कुसंस्कारका कुराहरू उहाँलाई सिकाइदिनु भयो भने उही ढुङ्गा हान्ने, ढुङ्गा हाने पछाडि तपाईँको नेताको चाकडी गरे पछाडि, ढुङ्गा हाने पछाडि अरू काम गरेपछि दलहरूमा पनि राम्रो ठाउँ पाइन्छ र म माथि जान्छु, अनि भोलि त तिनै मन्त्री हुने हुन्, तिनै सरकार हुने हुन्। हाम्रा अहिलेका सरकारहरूमा त्यस्तो मान्छेहरू छैनन् र। त्यो पञ्चायतमा पनि थियो, त्यो बहुमत दलमा पनि थियो, त्यो अहिले सङ्घीय गणतन्त्रमा पनि छ। त्यो चाहिँ रोग हो बाबा,
त्यो नेतृत्वमा आफू परिवर्तन पहिला हुने, त्यसपछि परिवर्तनका लागि लाग्ने भन्ने चाहिँ भएन। आफूमा परिवर्तन गर्नुपर्ने, परिवर्तनको सम्भाग आफू हुनुपर्ने, त्यो नभएको हो।
होइन? त्यो एक्ज्याक्टली त्यो उदाहरण बन्नुपर्नेहरू नै उदाहरणीय हुन सकेन भन्ने कुराहरू हो।
त्यही त परिवर्तनको सुरुवात त आफैबाट गर्नु पर्यो।
आफैबाट गर्नु पऱ्यो नि त्यो त।
तर भएन भन्ने एउटा दिउँसो भाषणमा व्यवहार कार्यकक्षमा घरमा जाने बित्तिकै अर्को,
होइन। अन्यथा हाम्रो अहिलेको उपलब्धि नराम्रो होइन, यसलाई जोगाउनुपर्छ, यसलाई बढाउनुपर्छ, सम्वर्धन गर्नुपर्दछ, गलत कुरालाई हटाउनु पर्दछ। गलत भएको छ तर त्यो एउटा एउटा गलतले एउटा एउटा सिस्टमलाई हटाइदिने हो भने त कहिले बन्छ देश, कहिले बन्छ देश भन्नु न। सिस्टम आफैमा खराबी होइन। राजतन्त्र भएका देशहरू पनि छन्, उनीहरूले पनि विकास गरेकै छन्। गणतन्त्र भएका देश पनि छन्, तिनीहरूले पनि विकास गरेका छन्। लोकतन्त्र भएका देश पनि छन्, तिनीहरूले पनि विकास गरेका छन्। मुख्य कुरा त्यो पद्धतिले जनतालाई सेवा प्रवाह गरेको महसुस जनतामा हुनु पर्यो, भएन।
त्यो भएन। सामाजिक न्यायको पक्षमा हामी अहिले पनि धेरै पछाडि पऱ्यौँ। हो,
विभेद मानव अधिकारको सबभन्दा ठुलो जोखिम हो। विभेदको लागत चाहिँ असाध्यै ठुलो हो। तपाईँलाई मानव अधिकारमा दमन गर्यो, दुई चारवटा गोली हान्यो, लट्ठीले हान्यो, लाठीचार्ज गर्यो, त्यो पनि मानव अधिकारसँग गाँसिएका विषयवस्तुहरू हुन्। तर सबभन्दा ठुलो युग युगान्तरसँग पुस्ता पुस्तान्तरसम्म असर पार्ने कुरा चाहिँ विभेद हो। लिङ्गको नाममा, जातिको नाममा, भूगोलको नाममा, संस्कारको नाममा, इतिहास पृष्ठभूमिको नाममा, जुनसुकै नाममा किन न त्यो हाम्रो सबभन्दा ठुलो रोग हो। यो कुरालाई संविधानमा लेखेर मात्र हुँदो रहेछ। अब नेपाल सरकारको यो अहिले हाम्रो अदालतले अहिले भर्खरै गरेको एउटा जुन निर्णय थियो नि पछिल्लो चरणमा, त्यो रुकुम पश्चिम के भएको, त्यो विभेदको कस्तो ठुलो अत्याचार हो त्यो।
हो, दलित समुदायमाथिको
कम्तीमा हाम्रो सम्मानित अदालतले त्यो कुरालाई सम्बोधन गर्यो। चित्त नबुझेको होला कतिपय, त्यो पुनरावेदनमा जान सकिन्छ, तर एउटा आधार त तयार गर्यो। त्यसकारण त्यो
त्यसलाई त ऐतिहासिक निर्णय भनिएको छ,
भन्ने अब यही देशमा फेरि मानव बेचबिखनको बारेमा 170 वर्षसम्म एकजना मान्छेलाई सजाय दिएको देश हो नि, होइन?
हुन पनि हो।
अब महत्त्वपूर्ण ऐतिहासिक फैसलाहरू पनि यही देशमा भएको छ, तर यही देशमा एकदमै लुपहोल्सहरू पनि त्यहीँबाट प्रशस्त निस्किन्छ। मेरो आजको तपाईँसँगको संवादको एउटै मात्र कुरा के हो भने हामी आशावादी हौँ। हाम्रो देशमा नकामहरू प्रशस्त भएका छन्, हाम्रो सिस्टम आफैमा खराब होइन, होइन? ड्राइभरहरू खराब भएको हुन सक्दछन्, गाडी त खराब भएको मान्न सकिन्न नि, होइन? अब त्यो ड्राइभरहरूलाई थप तालिम चाहियो कि उनीहरू अब उहाँहरू आफै चाहिँ इथिकल हुनु पर्यो। ड्राइभरले गाडी चलाउँदा रक्सी खानु हुँदैन भन्ने त थाहा हुनु पर्यो नि त। त्यो नसा रक्सीको मात्र हुँदो रहेछ, त्यो नसा सत्ताको पनि हुँदो रहेछ, अन्य कुराहरूको पनि हुँदो रहेछ। त्यसकारण अघि तपाईँले भन्नुभएको कुरा नै महत्त्वपूर्ण कुरा हो। जो मान्छेले तपाईँको शासन सत्ता सम्हालेको छ उनीहरू हाम्रा अभिभावक हुन्, उहाँहरूबाट धेरै आशा र भरोसा राखेका हुन्छौँ, उनीहरूलाई सम्मान पनि छन्। तर उनीहरूले बिगार्दाखेरि त विरोध त गर्न पाउनु पर्यो नि, यो गलत भयो भन्न त पाउनु पर्यो नि। त्यसलाई मुख बन्द गर्नको निम्ति अन्य गलत कुराहरू अपनाउनु हुँदैन। यो भइराखेको जस्तो देखिन्छ।
हुन्छ, हाम्रो निर्धारित समय पनि सकिएको छ। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, जो राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र लगायत जो निर्णायक ठाउँमा छन् तिनीहरूमा एउटा संस्कार, पोजिटिभ संस्कारको विकासका लागि महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद।
समसामयिक विषयमा मलाई केही आफ्नो विचार राख्ने अवसर दिनुभयो टंकजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा आज हामीले अहिले हामी मानवाधिकारको क्षेत्र, सामाजिक न्यायको क्षेत्र, लोकतन्त्र, गणतन्त्र कहाँनिर चुक्यौँ, अब के गर्नुपर्छ, नेतृत्वले कसरी अगाडि बढ्नुपर्छ, नेतृत्वको भूमिका के हुनुपर्छ जस्ता विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्थ्यो नागरिक समाजका अगुवा, जो मानवाधिकार, सामाजिक न्याय, दण्डहीनताको अन्त्य र सुशासनको पक्षमा निरन्तर वकालत गर्दै आउनुभएका सामाजिक विश्लेषक गौरी प्रधान। कार्यक्रम विशेष संवादको निर्धारित समय पनि सकिएको छ।
प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टंक पन्त पनि बिदा हुन्छु। नमस्कार।